नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 67। जटायुलाई पृथ्वीमा पडिरहेको देखेर राम उसलाई सोद्धछन्। लक्ष्मणले यस प्रकारसँग अतिशय सारगर्भित मिठा कुरा भनेपछि सार कुराको ग्रहण गर्ने रामचन्द्रले उनको कुराको सार ग्रहण गरे। आफ्नो बढेको रिसलाई थामेर तथा धनुलाई एकातिर राखेर यिनी लक्ष्मणलाई भन्न लागे, हे बाबु, अब हामीले के गर्ने र कहाँ जाने? हे लक्ष्मण, कुन उपायले सीता भेटिने हुन् त्यसको विचार गर। दुःखले पीडित भएका रामचन्द्रलाई लक्ष्मण भन्न लागे, यही जनस्थानमा तपाईँले सीतालाई खोज्न उचित पर्ला। नाना प्रकारका रुख तथा लहराले युक्त भएको यो वन राक्षसै राक्षसले भरिएको छ। यहाँ अनेक दुर्गम पर्वत, खाल्डा र गुफा छन्। यी गुफामा नाना किसिमका डरलाग्दा पशुपक्षीहरू रहन्छन्। यहाँ किन्नरहरूको बस्ने तथा गन्धर्वहरूका भवन पनि छन्। मेरो साथमा लागेर तपाईँ यी सब जग्गामा खोज्नुहोस्। तपाईँ समानका बुद्धिमान श्रेष्ठ मानिस आपत्ति आइपर्दा वायुको वेगले पर्वत नहल्ले झैँ हडबडाउँदैनन्। लक्ष्मणले यति भनेपछि रिसाएका रामचन्द्र धनुमा छुर नाम गरेको डरलाग्दो बाण चढाएर उनको साथमा समस्त वनमा भ्रमण गर्न लागे। वनमा घुम्दाखेरि रामचन्द्रले पर्वतको टाकुरा समानका विशाल रगतले मुछिएका पञ्चश्रेष्ठ जटायुलाई भुइँमा पडिरहेको देखे। यिनलाई देखेपछि रामचन्द्र लक्ष्मणलाई भन्न लागे, सीतालाई खाने यही रहेछ, यसमा केही शङ्का छैन। निश्चय गिद्धको रूप लिने यो राक्षस यस वनमा घुम्दो फिर्दो रहेछ। विशालाक्षी सीतालाई खाएर यो सुखसँग बसिरहेको छ। यसकारण अब म आफ्ना सोझो जाने अग्नि समान प्रकाशमान तीखा बाणले यसको संहार गर्दछु। यति भनेर रिसाएका रामचन्द्र समुद्रसम्मको पृथ्वीलाई कम्पाउँदै धनुमा छुर नामक बाण चढाई उसलाई हेर्न भनी उसको नगिच गए। दशरथका छोरा रामलाई आउन लागेको देखेर त्यो चरो फिज उठेको रगत बान्ता गर्दै बडो दीन वचनले उनलाई भन्न लाग्यो, यस महावनमा औषधि खोजे झैँ जसलाई तिमी खोजिरहेका छौ ती देवी सीता र मेरो प्राण यी दुवैलाई रावणले हरेर लग्यो। तिमी र लक्ष्मण नभएको बेलामा बलियो रावणले उनलाई हरेर लैजान लागेको मैले देखेँ। हे प्रभु, सीताको निम्ति म आएँ र युद्धमा रावणको रथ तथा छाता भाँचेर उसलाई पृथ्वीमा खसालिदिएँ। उसको भाँचिएको यो धनु यहाँ पडिरहेको छ। यी उसका बाण हुन्। हे राम, सङ्ग्राममा लैजाने यो उसको रथ युद्धमा भाँचिएर यहाँ पडिरहेको छ। मेरा पखेटाको प्रहारले मरेर भुइँमा लडिराखेको यो उसको सारथी हो। लड्दा लड्दा थाकेपछि रावणले आफ्ना तरबारले मेरो पखेटा काटिदियो र सीतालाई लिएर आकाशको बाटो गरी उडेर गयो। राक्षसद्वारा पहिले नै मरिसकेको मलाई तिमीले मार्नु उचित छैन। गिद्धको मुखबाट सीता सम्बन्धी माया लाग्ने कथा सुन्नासाथ रामचन्द्रले आफ्नो ठुलो धनु एकातिर राखेर उसलाई अँगालो हाले। धैर्य राख्न सक्ने भए तापनि यस समयमा रामचन्द्रको मनको ताप दोब्बर भएर आयो र उनी विवश भई भुइँमा लडेर लक्ष्मणको साथमा रुन लागे। असहाय जटायुलाई कोही नभएको ठाउँमा लामो सास फेरिरहेको देख्दा शोकमा परेका राम लक्ष्मणलाई भन्न लागे, राज्य नष्ट भयो, वनवास गर्नु पर्यो, सीताको अत्तो पत्तो छैन, जटायुले पनि मर्नु पर्यो। मेरो यस प्रकारको दुर्भाग्यले त सबैलाई डढाउन सक्ने आगोलाई समेत भस्म गरिदेला।
आज म आफ्नो दुःखको तापबाट शान्ति पाउनको निम्ति समुद्रमा पौडी खेल्न गएँ भने पनि मेरो दुर्भाग्यले गर्दा ती नदीहरूका स्वामी पनि सुक्नेछन्। यस चराचर संसारमा मभन्दा बढ्ता अभागी अरू कोही छैन। यसैले त मेरो यस्तो दुःखको जालमा बाँधिनु परेको छ। मेरा पिताका मित्र यी गिद्धराज मेरो भाग्यको दोषले आज मरेर भुइँमा लडिरहेका छन्। यस प्रकारका अनेक कुरा गरेर पिताको जस्तो स्नेह देखाउँदै राम लक्ष्मण दुवैले जटायुलाई सुमसुमाए। पखेटा काटिएका रगतमा मुछिएका जटायुलाई अँगालो हाली मेरी प्राण प्यारी सीता कहाँ गइन् नि भन्दै रामचन्द्रजी भुइँमा लडे।